कालेबुङ हिल सोसल वेलफेयर सोसाइटीद्वारा आज आफ्नो नियमित कार्यक्रममा PBSSD अन्तर्गत रेडिमेड गार्मेन्ट उत्पादनको उद्घाटन गरिएको छ। कालेबुङ नगर प्रशासक रबि प्रधानको विशेष उपस्थितिमा यस कार्यक्रमको उद्घाटन गरिएको थियो। विशेष गरी राज्य सरकारको पश्चिम बंगो सोसाइटी फर स्किल डेभलपमेन्ट अन्तर्गत कालेबुङ नगरपालिकाका क्षेत्रका महिलाहरूको आर्थिक समुन्नतिका निम्ति प्रचालित यस योजनामा 31 जना महिलाहरूले भाग लिएका छन्। कार्यक्रममा जीटीए बागवानी विभागबाट जुनियर साइन्टिस्ट लेजम भुटिया, सन्दीप केमाई, सान्दुप लेप्चा, जस्टिन लेप्चा लगायत लाभार्थी महिलाहरूको उपस्थिति रहेको थियो।
ल आउनुहोस् त आर्टिजनहरू चाहिँ। उयो कहाँ गयो? दिव्या कहाँ गयो?
पनि हामीले दिएको रहेछौँ है।
हजुर।
सोसल वेलफेयर सोसाइटीका संस्थापक, जसले आजभन्दा 24-25 वर्ष अगाडिदेखि लगातार हाम्रो दिदीबहिनीहरूको निम्ति एकदमै सोसियली वर्क गरिरहनु भएको छ, होइन? यति साह्रो डेडिकेसन र यति साह्रो उहाँ लागि पर्नु भएको छ, सबैले सक्दैन, तर उहाँलाई विशेष म एकदम आदर प्रणाम गर्न चाहन्छु। साथै हामी माझमा जिटिएका साइन्टिस्ट हर्टिकल्चरका रिप्रेजेन्ट यहाँ आउनुभएको छ तपाईँहरू माझमा एन भुटियाज्यू, अनि त्यसरी हाम्रो पञ्चायतको साथी जस्टिन भाइ सन्तुकबाट आउनुभएको छ। र आज धेरैवटा प्रोग्राम्सहरू रहेछ। मलाई त खासमा यो रेडिमेड गार्मेन्ट्स एन्ड फेसन डिजाइनको बारेमा मात्रै मलाई थाहा भएको, किनभने गुरुआमाले मसँग सम्पर्कमा, सोझो सम्पर्कमा आएर अरूलाई पनि भन्नु सक्थ्यो, होइन, अरूलाई पनि सहायता गर्नु सक्थ्यो, अनि आफै इच्छाले जसलाई मनपर्छ उसलाई बोलाएर गराउनु पनि सक्थ्यो। तर उहाँले एउटा नगरपालिकामा आएर तपाईँकोबाट यसो हाम्रो दिदीबहिनीहरूलाई जसले एसएचजीहरू पनि गरिरहेका छन् या तपाईँको नजिकमा को छ उहाँहरूलाई यदि चाहनुहुन्छ भने उहाँको निम्ति एउटा फेसन डिजाइन अनि रेडिमेड गार्मेन्ट्सको एउटा तालिम दिने PBSSD पश्चिम बङ्गाल स्किल सोसियल स्किल डेभलपमेन्ट जुन चाहिँ योजना छ त्यो अन्तर्गत यो एउटा योजना आएको छ र जसमा तपाईँ दिदीबहिनीहरूले घरमै बसेर पनि अब अरू त काम गरिरहनु भएको छ, उहाँले अघि हामी तल इनागुरेसन प्रोग्राममा जाँदा भने जस्तै, तर यो एउटा तालिम भन्ने कुरा एउटा सर्टिफिकेसन हुन्छ, त्यसमा तपाईँले अनरेरियम पनि पाउनुहुन्छ, एटेन्डेन्स तपाईँको एकदम चाहिन्छ। अनि एटेन्डेन्सलाई मात्रै प्राथमिकता दिने होइन, त्यो दुई पैसा पाउँछ भन्ने कुरा होइन, त्यो धेरै पैसा पाउने पनि होइन, एक्सपेक्टेसन धेरै पनि नराख्नुहोस्, होइन। गभर्मेन्टबाट एउटा अलिकति तपाईँहरूलाई एउटा अलिकति एउटा सपोर्ट मात्रै हो, तर तपाईँको एटेन्डेन्स विशेष माने राख्छ। अनि त्यो एटेन्डेन्स दिनुभयो भने नै साँच्चै तपाईँले आजको गभर्मेन्टले दिएको जुन चाहिँ यो योजना छ त्यसको लाभ पनि उठाउन सक्नुहुन्छ। हाम्रो बहिनीले जुन प्रकारको एउटा एकदमै सर्टिफाइड भएर उहाँ आउनुभयो, ट्रेनर भएर, मास्टर ट्रेनर भएर आउनुभयो, तपाईँहरू जस्तै उहाँले ट्रेनिङ गर्नुभएको। अनि आजको दिनमा हामी उहाँलाई बधाई पनि दिन्छौँ, हाम्रो चेली जसले एकदमै छ। र तपाईँहरूले पनि यो ट्रेनिङ लिँदाखेरि राम्रोसँगले गर्नुभयो भने भोलिको दिनमा घरमा बसेर पनि यो काममा तपाईँहरूले एउटा बुटिक खोल्नुहुन्छ या त के खोल्नुहुन्छ या त रेडिमेड गार्मेन्ट्स खोल्ने निम्ति तपाईँहरूले स्कुलबाट हुन्छ, गाउँठाउँमा एउटा टेलरिङ खोलेर हुन्छ, कसरी हुन्छ, त्यो सबै तपाईँहरूलाई एउटा स्कोप भएर जान्छ। र यो एउटा त्यसै हेर्नुहोस्, अब मान्छेले गएर कोहीसँग कुनै जग्गामा गएर ट्रेनिङ लिन्छु भने त्यहाँ तपाईँलाई पैसा पऱ्यो, होइन, तर तपाईँलाई यहाँनिर सरकारले दिएको कुरालाई यहाँनिर आज तपाईँलाई यसरी ट्रेनिङ सुविधा साथ दिन गइरहेको छ। अनि यसको निम्ति शोभा म्यामलाई एकदम धन्यवाद दिन पर्छ, किनभने गभर्मेन्टले स्किम त धेरै निकाल्छ, हामी पनि नगरपालिकामा छौँ, उहाँ जिटिएमा हुनुहुन्छ, यहाँ पञ्चायतमा हुनुहुन्छ। त्यो स्किमलाई निकालेपछि पनि सबैभन्दा ठुलो कुरा चाहिँ त्यसलाई हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। स्किम आयो, चुप लाएर बस्यो, आफूलाई थाहा पायो, वास्ता गरेन, लस्ट कसलाई हुन्छ, हामीलाई हुन्छ, तपाईँ हामीलाई हुन्छ। तर उहाँले जुन यो स्किमहरू आउँदाखेरि लागि परेर गर्नुपर्छ भन्ने उहाँको सोच छ, विचार छ। यसले नै 24 वर्ष 25 वर्ष खुड्कीलाई काट्दै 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 आउनु भएको हो, त्यसै भएको होइन। र त्यसले गर्दा तपाईँहरूको निम्ति सुरक्षित अनि यो उज्जवल भविष्यको निम्ति एउटा घरको गृहिणी दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू है, एउटा पार्ट टाइममा यो काम गर्न सक्नुहुन्छ र एउटा आयको स्रोत पनि बनिनुहुन्छ अनि सेल्फ इम्प्लोइमेन्ट पनि हुन सक्नुहुन्छ।
र यही कुरामा विशेष तपाईँहरूलाई म बधाई दिन चाहन्छु। राम्रोसँगले ट्रेनिङ गर्नुहोस् होइन। अनि आउने दिनमा अब हामीले गुरुआमाले भने जस्तै हामी धेरै कुरा त गरिरहनु सक्दैन, तर सानोतिनोमा कुनै कुरामा हामीले सपोर्ट गर्नु सक्यौँ भने तपाईँहरूको निम्ति हामी छौँ। र त्यही कुरालाई विशेष म तपाईँसँग साझा गर्न चाहन्छु।
प्लानिङ हामीले सोचेको छु है। र सर तपाईँको लागि अनि आउँछु तपाईँकोमा।
हजुर एकदमै मलाई राम्रो लाग्यो, किनभने हामीले यसरी यहाँ धेरै कति छ यो सबैको पैसा चाहिँ फेरि मधेसमा गइरहेको छ।
हुन्छ,
अनि हाम्रै उहाँसँग एकदमै मलाई त एकदमै राम्रो लाग्यो है सर, एकदमै राम्रो। हेर्नुहोस् हातले गरेको उहाँको एकदम यो पाइनको काठमा बनाउनु भएको रहेछ, हामीले हातले बनाएको।
हल्का पनि त सर।
र अफिसियली हाम्रो धेरैवटा यस्तो कार्यक्रमहरूमा चाहिन्छ यो चिजहरू। र उहाँ हाम्रो मान्छे हो, र मान्छे हाम्रो भनेर मात्रै होइन, हाम्रो जग्गाको प्रडक्ट हो। र हामी यसमा अफिसियली यसलाई पनि हामी चलाउँछौँ।
की चेनहरू पनि उहाँले के राम्रो बनाउनु भएको छ।
र आउँदो दिनमा उहाँले बनाउनु भएको धेरैवटा अब हामीलाई बाहिरबाट गिफ्ट गर्नको निम्ति आउँछ, अब गेस्टहरू आउँदाखेरि के दिनु दिनु हुन्छ क्या, अनि त्यही चाइनिज आइटम्सहरू के केहरू दिइरहेको हुन्छ रेडिमेडहरू। तर यस्तो हामीले दियो भने यसको अलिकति भ्यालु भिन्दै हुन्छ जस्तो मलाई लाग्यो। र आउने दिनमा यस्तो सोभिनियर्सहरू बनाउँदाखेरि के गराउँदा नि उहाँसँग म सम्पर्कमा बसेर उहाँलाई अलिकति अगाडि बढाउने ट्राई चाहिँ गरिरहेको हुन्छु। गाडीमा झुन्डाउनेहरू एकदमै राम्रो यो चिजहरू क्या।
एकपल्ट चाहिँ उहाँको हामीले
अब I love कालिम्पोङले यो की चेनहरू पनि धेरै रहेछ। म अघि आउने साथ यही हेरेँ क्या, मन पऱ्यो मलाई धेरै। अनि उहाँलाई एकदम बधाई छ, हामी आउँछौँ।
सर रवि सरलाई उहाँले यो प्रदान दिनु चाहनुहुँदैछ। अनि
म सरलाई एउटा दिनु पऱ्यो, सरलाई फेरि पनि भेट्ने कोसिस गर्छु।
हुन्छ हुन्छ हुन्छ
अनि हाम्रो साइन्टिस्ट सर हुन्छ, अझै उहाँले।
लाइसेन्स सरलाई पनि है। अनि उहाँले चाहिँ त्यो यहाँ यो चाहिँ क्वालिटी राम्रो छ नि त सर।
हजुर।
म चाहिँ अहिले तपाईँको फिलहाल बागवानी विभाग हर्टिकल्चर डिपार्टमेन्टमा एज अ जुनियर साइन्टिस्ट त्यहाँ कार्यरत छु है। र हाम्रो कतिवटा स्किमहरू चाहिँ तपाईँहरूलाई भनिदिइराखिदिन्छु, तपाईँहरू पनि सबैले लिनु पनि भएको छ होला सायद स्किमहरू। अहिले स्किममा तपाईँको जस्तै डिस्ट्रिक्ट हर्टिकल्चर अफिसबाट जति पनि एमआइडिएसको अन्डरमा स्किमहरू हुन्छ, त्यो स्किममा तपाईँहरूको जति पनि डिआइवाई पोली हाउस पाउनुभयो, तपाईँहरूले पोली हाउस पाउनुभयो, सन्तुकमा थुप्रै बाँडेको थियो पोली हाउस मेन्जोङपट्टि होइन, सन्तुकपट्टि पनि भएको छ।
मेन्जोङपट्टि भएको छ, मेन्जोङ। मेन्जोङ
डिआइवाई पोली हाउस पाउनुहुन्छ तपाईँले है। त्यसपछि तपाईँले मल्चिङको प्लास्टिक पाउनुहुन्छ, मल्चिङ प्लास्टिक डल्ले खोर्सानी रोप्नुभन्दा अगाडि मल्चिङ गर्छ नि हामी, झार नउम्रिने त्यो प्लास्टिक पनि पाउनुहुन्छ। त्यस पछाडि तपाईँको एसडिएस भन्छौँ हामी, जुन जुलाईमा तपाईँको सुन्तला भयो, निम्बु भयो, तपाईँको यो G9 केरा भेराइटीहरू राम्रो राम्रो त्योहरू पनि डिस्ट्रिब्युसन गर्छौँ है। यो सब चिजको लागि चाहिँ मेन चाहिँ के जरुरी छ भने चाहिँ तपाईँको आफ्नो पर्चा चाहिँ आफ्नो नाममा हुनुपर्छ। आफ्नो नाममा पर्चा छ र तपाईँले आफ्नै डकुमेन्ट्स केवाइसी बुझाउनु भयो भने चाहिँ तपाईँको नाममा त्यो स्किम चाहिँ पास भएर आउँछ। ल, कतिजनालाई अब यहाँ धेरैजनालाई यो पनि भइरहेको होला, प्रायः प्रायः के सुन्दैछु भन्दाखेरि हामीले त फर्म भरेर बुझाएको थियौँ तर हाम्रो आएन भनेर प्रायःको। तर त्यो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले कतिजनाको गल्ती चाहिँ के छ, अफिसमा आउँदाखेरि चाहिँ बाबाको पर्चामा आफ्नो डकुमेन्ट्स हालेर पठाएको हुन्छ तपाईँहरूले अफिसमा, त्यसले गर्दा त्यो पोर्टलमा पस्दैन, त्यो त्यहीँनिर तपाईँको रिजेक्ट हुन्छ, त्यसले गर्दा तपाईँको आउँदैन। त्यसले गर्दा जसको नाममा पर्चा छ उहाँले नै एप्लाई गर्नु सक्नुहुन्छ। ल त।
हाम्रो सुमन्त सरलाई यो पिसिकल्चरको विषयमा उहाँको दुई शब्द राखिदिने म अनुरोध गर्छु।
Plastic rain pipe, rain pipe त थाहा छ त, यो रेन पाइप छ, ठिक छ। यो रेन पाइपको 5 to 6 इन्ची ग्याप गरेर सानो सानो होल बनाउनुहोस्। यो होलमा के राख्नुपर्छ, यो जो प्लास्टिक, वो जो चियाको कप हेऱ्यौ न, चियाको कपको तलमा एउटा होल बनाउनुहोस्, किनकि वो जो चियाको कपको तलको जो होल छ, वो होलमा प्लान्ट्सको रुट, यो रुट यो पानीको साथ टच गर्छ। यता पानी छ, यता
सर, यो कप चाहिँ what kind of cup, that one breakable or plastic or what?
Plastic हो, unbreakable plastic,
Use and throw.
Sumant sir,
use and throw. वो
गोर्खा च्यानलबाट सन्ध्या म्याम हो।
हुन्छ हुन्छ हुन्छ। त्यो यो जो चियाको का प्लास्टिक जस्तो अनब्रेकेबल, यो युज गर्नुहोस्। तपाईँ जो स्याप्लिङ छ, स्याप्लिङ वो कापमा यता राख्नुहोस्। तल यो फिस ट्याङ्क छ, ठिक छ। यो फिस ट्याङ्कमा लोकल माछा, यो आसाला, कातली, यो माछा राख्नुहोस्, ठिक छ। यो माछाको जो पानी राख्यो, पानी में माछाको जो मल छ, यो एमोनिया मिक्सिङ वाटर छ, बुझ्यो? यो ammonia mixing water through pump यो प्लान्ट्समा आउँछ। यो प्लान्ट्सको वो जो रुट में जो ब्याक्टेरिया छ वो एमोनिया को कन्भर्ट गर्छ नाइट्रेट नाइट्राइट, ठिक छ। यो nitrate nitrite which is for essential nutrients for plants. यो nitrite essential nutrients for plants. यो जो जो प्लान्ट तपाईँ यता रोप्यो, यो सबै प्लान्ट्स लोकल जो जो प्लान्ट्स एक्ट एज बायोफिल्टर। तपाईँको कोही फिल्टर लगाउनु पर्दैन, यो पानी फिर फिस ट्याङ्कमै आउँछ, बुझ्यो? यो यता कोही मोटर पम्प चाहिँदैन, यो साइड बाई साइड ओ थुप्रो फिस ट्याङ्क यता बनाउनुहोस्, यो इन्टरकनेक्टेड हुन्छ। यता कोही ट्याप लाग्छ पानीको कन्टिन्युअस वाटर, यो ट्यापमा पानी तपाईँको यता खर्च कम लाग्छ, मोटर पम्प चाहिँदैन। तपाईँको ट्याप चलाउँदैछ त तपाईँ कन्टिन्युअस वाटर यो फर्स्ट यो ट्याङ्क, नेक्स्ट यो ट्याङ्क, यो ट्याङ्कमै जान्छ। तपाईँको कोही क्वारिज छ? यो बङ्गलामा एक्वापोनिक्स एउटा सिलेबस म गऱ्यो, वो स्टेट लेभलमा एप्रुभ हुन्छ त सबैले यो ट्रेनिङ गर्नु सक्छ। तो अहिले मेरो डिपार्टमेन्टले पनि यो जो डिस्ट्रिक्ट लेभल टेक्निकल कमिटीमा जो लोन स्किम छ, वो लोन स्किममा यो डिसेम्बर महिनामा मिटिङ हुन्छ, वो एप्रुभ गर्छ, वो स्टेट लेभलमा पठाउँछ। तो स्टेट लेभलले एप्रुभ हुन्छ त यो सबैको यो 45,000को जो स्किम छ, जतिजना इच्छुक छ, यो त जमिनको त कोही प्रब्लम हुँदैन, मिनिमम 100, 150, 200 स्क्वायर फिट जग्गा चाहिन्छ त तपाईँ गर्नु सक्छ।
भाइ पेम्पा भाइ यो सुनिराख्नु, लोन दिँदैछ।
अहिले म्याडमले भन्यो जे माथि जो रुपटप छ, रुपटपमा तपाईँ पनि गर्नु सक्छ।
क्रेडिट कार्ड का एक लोन स्कीम है। भविष्य क्रेडिट कार्ड हमारे दफ्तर का जो रिस्पेक्टेड हमारा चीफ मिनिस्टर का एक बहुत अच्छा स्कीम बनाया गया है। तो इसमें क्या होता है कि 18 to 55 years of old कोई भी इंडिविजुअल ये लोन स्कीम में अप्लाई कर सकते हैं।
Mamata उद्धा उयो हुँदैछ आर्टिजनको, सुन त यो।